दार्जीलिङ प्रेस गिल्डले आज विविध कार्यक्रममाझ आफ्नो 25औं स्थापना दिवस पालन गर्यो। आफ्नो 25औं स्थापना दिवस समारोहको अवसरमा गिल्डले आदि पत्रकार एवं बाइबललाई नेपालीमा उल्था गरेर छुट्टै इतिहास कोर्ने पाद्री गंगा प्रसाद प्रधानको परिवारलाई दार्जीलिङ प्रेस गिल्ड सम्मानद्वारा विभूषित गरियो। यसरी नै दार्जीलिङ प्रेस गिल्डले दार्जीलिङको सिंहमारी निवासी जेसिन जोश अनि सिलगढी निवासी फोटो पत्रकार पासाङ योल्मोलाई फ्रेन्ड अफ प्रेसद्वारा सम्मानित गरियो। यस अवसरमा पाद्री गंगा प्रसाद प्रधानको सात पुस्ताका परिवारका सदस्यहरू सामेल थिए भने यस परिवारले आज आफूहरूमाथि दार्जीलिङ प्रेस गिल्डले अझै ठूलो दायित्व थपिदिएको बोध गरेको पनि बताए। परिवारका सदस्यहरूमा संगीतकार जीवन प्रधान साथै अन्य उपस्थित रहेका थिए। फ्रेन्ड अफ प्रेस सम्मानद्वारा सम्मानित हुनेहरू जेसिन जोश र पासाङ योल्मोले सन् 2017को आन्दोलनको समय समाचार संकलन गर्न मैदानमा खटिरहेका पत्रकारहरूलाई ठूलो सहयोग गरेर उनीहरूको जीवन जोखिममा पर्नबाट बचाएका थिए। उनीहरूले पत्रकारहरूमाथि देखाएको वा गरेको त्यस महत्वपूर्ण कार्यको सराहना गर्दै दार्जीलिङ प्रेस गिल्डले उनीहरूलाई फ्रेन्ड अफ प्रेसद्वारा सम्मानित गरेको हो।
शुभेच्छा। फ्रेन्ड्स अफ प्रेसको तपाईँ हकदारी बन्नुभएको छ। यहाँलाई यो प्रशस्ति पत्र हाम्रा दार्जीलिङ प्रेस गिल्डका अध्यक्ष दीप गजमेरको बाहुलीबाट भेट गरिरहेको छौँ। अनि यो मायाको चिन्ह महासचिव आदित्य राया, दार्जीलिङ प्रेस गिल्ड, यहाँको बाहुलीबाट हामी हजुरलाई यो मायाको चिन्ह भेट गरिरहेको छौँ। र यहाँलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा। धेरै धेरै बधाई। अनि यहाँलाई प्रशस्ति पत्र आदरणीय सञ्जय विश्वासज्यूलाई भेट गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। प्रशस्ति पत्र सञ्जय विश्वासज्यूको बाहुलीबाट हामी भेट गर्नेछौँ। साथै यो मायाको चिन्ह, टोकन अफ लभ हामी, अनि यो अङ्गवस्त्र ओढाइदिनु हुन म मोहन लामाज्यूलाई आग्रह गर्न चाहन्छु। आदरणीय मोहन लामाज्यू, यहाँको बाहुलीबाट हामी यहाँलाई ओढाएर सम्मान जनाउन लागिरहेको छौँ। साथै मोहन लामाज्यूकै बाहुलीबाट यो मायाको चिन्ह, टोकन अफ लभ, हामी सबैको हातबाट दिने म आग्रह गर्न चाहन्छु सबैजनाले। र धेरै धेरै बधाई छ पासाङ। हामी सम्मान जनाउनेछौँ। शिरशोभा ओढाइदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ। अनि हामी अन्जुल सरको बाहुलीबाट गुरुआमालाई यो अङ्गवस्त्र ओढाइदिनु हुन पनि हामी आग्रह गर्न चाहन्छौँ। जीवन सर, कृपया अघि आइदिनु होला। यहाँलाई धेरै धेरै शुभकामना, शुभेच्छा। अनि हामी अन्जुल सरको बाहुलीबाट यो अङ्गवस्त्र गुरुआमालाई, हामी सुषमा गुरुआमालाई अघि आइदिनु हुन आग्रह गर्न चाहन्छौँ। हजुरलाई हामी यो अङ्गवस्त्रद्वारा सम्मान जनाइरहेछौँ। यहाँहरूको सबै परिवारलाई अब हामी यो मायाको चिन्ह हाम्रा अध्यक्ष, उपाध्यक्ष दुवैको बाहुलीबाट भेट गर्नेछौँ। अध्यक्ष अन्जुल सर पनि अघि आइदिनु होला, अन्जुल सर, कृपया। र हामी सानो नानीलाई भेट गरिरहेछौँ। हामी यो प्रशस्ति पत्र यो पनि हामी अन्जुल चौहान सर अनि राजेश चौहानज्यूको बाहुलीबाट पाद्री गंगा प्रसाद प्रधानको परिवारलाई यो हामी सुम्पिरहेका छौँ। यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। आज दार्जीलिङ प्रेस गिल्डको रजत जयन्ती समारोहमा हामीले धेरै धेरै शुभ आशिष, शुभकामना, शुभेच्छा तपाईँलाई हामी प्रेस गिल्डको तर्फबाट धेरै माया दिइरहेछौँ र अन्य परिवारहरू तपाईँहरू सबै आफ्नो पुनः स्थानमा बसिदिनु होला। अनि जीवन सरलाई हामी आग्रह गर्न चाहन्छौँ, यो पुरस्कार प्राप्त गरे बापत यहाँलाई के कस्तो अनुभव भइरहेको
लाई म आफ्नो आभार व्यक्त गर्न चाहन्छु। अनि तपाईँहरूले जुन सम्मान पाद्री गंगा प्रसाद प्रधानलाई दिनुभयो, उहाँको कस्तो अवार्ड दिनुभयो, अनि यो त साधारण कुरो चाहिँ होइन। आज हामी परिवारको सदस्यहरूले के फिल गर्दैछौँ भनेदेखि चाहिँ हामीमा तपाईँहरूले उल्टा नयाँ ऊर्जा थपिदिनु भयो। उहाँले गर्नुभएको then, यो उहाँको जुन चाहिँ मिसन थियो, अनि लिटरेचरपट्टि, पत्रकारितापट्टि, यो चाहिँ एकदमै ठुलो कुरो हो हाम्रो समाजमा चाहिएको। अनि हामी पनि त्यसमा एकदमै अघि बढ्नेछौँ। अनि म चाहिँ उहाँलाई हामी महाअजा भन्छौँ, अब म प्रधान भएको कारणले। अनि म चाहिँ फिफ्थ जेनेरेसनमा आएँ, अनि मेरो छोरो सिक्स्थ भयो, अनि अहिले सानो नानी ऊ चाहिँ सेभेन्थ हो। सो तपाईँ यो पादरी गंगा प्रसाद उहाँको जुन चाहिँ बेटन छ त्यो चाहिँ हामी सेभेन्थ जेनेरेसनमा पास गर्दैछौँ। सो हामी चाहिँ स्योर गर्छौँ कि यो नानीले पनि उहाँको यो मिसनलाई पुरा गर्नेछ भनेर। सो तपाईँहरू सबैलाई एकदमै thank you very much. Thank you.
Press guild यो एउटा आफैमा एउटा ऐतिहासिक सङ्गठन हो भनेर म प्रथममा नै भन्न चाहन्छु। 25 वर्षको स्थापना दिवस जुन प्रकारले आज यहाँ हामी मनाउन गइरहेको छौँ, यस प्रेस गिल्डका सम्माननीय सभापति महोदय, सचिव महोदय, सम्पूर्ण पदाधिकारीगण, सदस्यवर्ग अनि आज अतिथिको रूपमा आउनुहुने श्रद्धेय राजेश चौहान सर, जीटीए उपाध्यक्ष जीटीए सभा अनि श्रद्धेय जितेन राई सभासद जीटीए, उहाँ पनि उपस्थिति हुनुभएको थियो। उहाँलाई म सम्बोधनमा राख्न चाहन्छु। सम्माननीय सम्पूर्ण अतिथिवृन्द, विशेष गरेर पाद्री गंगा प्रसाद प्रधानका सम्पूर्ण परिवारहरूलाई म नमस्कार पनि भन्न चाहन्छु। अनि फ्रेन्ड्स अफ प्रेस भनेर आज अति नै रोचक, रमाइलो, खोजपूर्ण, अर्थपूर्ण जुन चाहिँ यहाँनिर सम्वर्धना गरिने काम गरियो दुवैजनालाई, म उहाँहरूलाई पनि स्पेसियली मेरो सम्बोधनमा राख्न चाहन्छु। अवश्य पनि म तपाईँहरूको अगाडि लामो बोल्न चाहदिनँ, किनभने यो प्रोग्राम यति मिठो, छोटो अनि अर्थपूर्ण भएको छ। म लामो बोलेर यसलाई कतै दाग नलागोस् भन्ने पक्षमा म जानुपर्छ भनेर मैले सम्झेँ।
नमस्कार सम्पूर्णमा। दार्जीलिङ प्रेस गिल्डको तर्फबाट सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक आभार प्रकट गर्दै अभिनन्दन टक्राउँदछु। आज दार्जीलिङ प्रेस गिल्डको 25औं स्थापना दिवस भव्यताको साथ सफलतापूर्वक सम्पन्न भएको छ। तपाईँहरूको माया अनि सहयोगको कारण, जसको निम्ति सम्पूर्ण हामीलाई माया गर्नुहुने, सहायता गर्नुहुने, हामीलाई हेरिरहनुहुने सम्पूर्णलाई नै हामी हार्दिक अभिनन्दन, आभार प्रकट गर्दछु। आजको हाम्रो यस 25औं स्थापना दिवसको शुभ अवसरमा आदि पत्रकार पाद्री गंगा प्रसाद प्रधानज्यूलाई दार्जीलिङ प्रेस गिल्ड सम्मान समर्पित गर्दै उहाँका परिवारजनलाई हामीले यस सम्मानद्वारा सम्मान हस्तान्तरण गर्न पायौँ। उनका सम्पूर्ण पाँचौँ अनि सातौँ पुस्तासम्मका परिवारजन आजको यस कार्यक्रममा उपस्थिति दिनुभएर हाम्रो यस कार्यक्रमलाई सफल तुल्याउनु भयो, जसको निम्ति सम्पूर्ण उनका परिवारलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ। आजको यसै कार्यक्रम अन्तर्गत हामीले फ्रेन्ड्स अफ प्रेस नामक हाम्रो सम्मान दुई यस्ता व्यक्तित्वहरूलाई दियौँ जसले हाम्रा पत्रकारहरूलाई कठिन अवस्थामा 2017 को आन्दोलनको समय पनि धेरै नै सहायता अनि सहयोग पुर्याउनु भएको थियो। त्यस्तो विकट स्थितिमा पनि त उहाँहरू हुनुहुन्छ जेसिन जोश साथै पासाङ योल्मो कुन्दनज्यू, उहाँहरूलाई पनि हामीले सम्मान प्रदान गर्न पायौँ। यसको निम्ति पनि उहाँहरूलाई यसरी आइदिएर हाम्रो कार्यक्रम सफल पुर्याइदिनु भएकोमा आभार प्रकट गर्न चाहन्छु। यसरी नै हामीले हाम्रो कार्यक्रममा आज जीटीए सभाका अध्यक्ष श्री अन्जुल चौहानज्यू, यसरी नै उपाध्यक्ष हाम्रा राजेश चौहानज्यूहरूले उपस्थिति दिनुभयो। उहाँहरूलाई पनि आभार प्रकट गर्दै अन्य सदस्यगणहरूलाई, सभासदगणहरूलाई पनि हामी हार्दिक अभिनन्दन टक्राउँदछौँ। हामीले हाम्रो यस कार्यक्रमको निम्ति सम्पूर्ण हाम्रा जति पनि जनप्रतिनिधिहरू छ सम्पूर्णलाई नै हामीले इन्भिटेसन दिएका थियौँ। नगरपालिकादेखि लिएर हाम्रा एमपी महोदय, हाम्रा एमएलए महोदय, यसै गरी अन्य सभासदहरू जति पनि हुनुहुन्छ होइन, दार्जिलिङ वरिपरिका सभासदहरूलाई सम्पूर्णलाई नै हामीले यसको निम्ति निमन्त्रणा दिएका थियौँ। तर अहिले यो चुनावको समय अलिक व्यस्तताले होला सबैजना आउन सक्नु भएन, तर पनि जतिजना आउनुभयो सम्पूर्णलाई दार्जीलिङ प्रेस गिल्डको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। अनि जति पनि हामीलाई सहयोग पुर्याउनु हाम्रा साथीभाइहरू हुनुहुन्छ, हाम्रा पत्रकार, यस संस्थाका पूर्व सदस्य, संस्थापक सदस्यहरू अनि हाम्रा नृत्य कलाकार त्रिवेणी सङ्गीतालय जसले हामीलाई यहाँ आएर उहाँले नृत्य प्रस्तुत गरिदिनुहुन्छ प्रत्येक वर्ष नै, उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै दर्शकवृन्दलाई पनि हाम्रो दार्जीलिङ प्रेस गिल्डलाई नै माया गरेर तपाईँले हामीलाई साथ सहयोग प्रदान गरिरहनु भएको छ, त्यसको निम्ति पनि हामी धेरै नै आभार प्रकट अनि धन्यवाद भन्न चाहन्छु। यसरी नै यस कार्यक्रमलाई सफल बनाइदिनु हुन साहित्य सम्मेलनको पनि, नेपाली साहित्य सम्मेलनको पनि ठुलो हात छ। उहाँले आफ्नो हल हामीलाई प्रदान गर्नुभयो, यसको निम्ति पनि साहित्य सम्मेलनलाई हामी सम्पूर्ण दार्जीलिङ प्रेस गिल्डको तर्फबाट हार्दिक आभार प्रकट गर्दै तपाईँहरूसँग हामी सम्पूर्ण बिदा लिन चाहन्छौँ। धन्यवाद।
युएसजी को निम्ति हायरिङ चलिरहेको छ। सेक्युरिटी गार्ड, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 40 वर्षसम्म, male height 5.6 inches, female height 5.2 inches। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिइनेछ। क्लाइन्ट इन्टरभ्यू 28 फरवरी 2026 शनिबार, रोयल सरोवर, पोट्रीको 3rd Mile, Sevoke Road, Siliguri. Contact Future Vision Tour and Travels 9800866855 अनि 9800888286। Visit website www.futurevisionconsultancy.com।